फेसबुकहरूको मोटिभ भनेको सिम्पल क्लियर गोल के छ भन्दाखेरि वर्ल्डको एभ्री पपुलेसन जसले फोन चलाउँछ, उसको मोबाइलमा फेसबुक छ भने उसले फेसबुक चलाइराखोस्। उसले जति धेरै चलायो, इक्जाम्पल, मलाई त्यति धेरै फाइदा छ कि। सो they don't want कि तपाईँ त्यो प्लेटफर्मबाट बाहिर जाओस् कि। जस्तै तपाईँले प्लेटफर्म चलाइराखेपछि अब एकछिन फोन अप्सन तपाईँलाई नोटिफिकेसन पठाएर हुन्छ कि के गरेर हुन्छ, तपाईँले चाहिँ ब्याक ल्याउन ट्राई गर्छ कि। जस्तै तपाईँले याद गर्नु भएको छ भने फेसबुक यो नोटिफिकेसनको सिन जुन छ, त्यसलाई चाहिँ हामी साउन्ड इन्जिनियरिङ भन्छौँ कि। फेसबुकले चाहिँ मिलियन्स बिलियन्स खर्च गर्छ कि त्यो साउन्डको लागि मात्र। जस्तै मेरो फोन त्यो टेबलमा छ, त्यहाँ एउटा नोटिफिकेसन आयो, त्यहाँ मेरो 100 करोड पनि आएको हुँदैन, मलाई प्रधानमन्त्री कल पनि आएको हुँदैन, जस्ट एउटा ऱ्यान्डम नोटिफिकेसन आएको हुन्छ होइन। जस्तै ल हाम्रो पात्रोबाट आएको होला, सो आज यति कति टाइपको एउटा आयो। तर म त्यो फोनको नोटिफिकेसन सुने पछाडि अब मलाई साइकोलोजिकली हिट हुन्छ कि त्यो नहेरेछ मलाई कस्तो गाह्रो हुन्छ कि के आयो होला, कसैले मेसेज गर्यो कि, कहीँबाट पैसा आयो कि, अब मलाई उथल पुथल हुन्छ क्या दिमाग। अनि अब म त्यहाँ जान्छु, मैले त्यो फोन लिइसके पछाडि चाहिँ भित्र केही पनि हुँदैन क्या, ए नोटिफिकेसन रहेछ भनिन्छ कि। त्यसलाई चाहिँ हामी साउन्ड इन्जिनियरिङ भन्छौँ कि। फेसबुकले त्यसलाई पनि दब्बी पैसा खर्च गर्छ कि के सुन्यो भने चाहिँ त्यसले मेरो प्लेटफर्म एकचोटि खोलेर हेर्छ त। अनि नोटिफिकेसन आएपछि त्यो साउन्ड बज्छ, अनि त्यो साउन्ड बजे पछाडि तपाईँ त्यो नखोलेसम्म सक्दैन क्या। सो त्यो भनेको डोपामिन जस्तै भयो क्या हाम्रो दिमागको लागि। सो त्यो हेरेपछि चाहिँ ओ ओके के रहन्छ, ढुक्क हुन्छ कि। आउँछ त्यस्तो खतरा केही आएकै हुँदैन नि त। सो त्यसलाई चाहिँ हामी साउन्ड इन्जिनियरिङ भन्छौँ। साउन्डमा पनि त्यति खर्च गर्छ कि हामीलाई चाहिँ।
नोटिफिकेसनको साउन्डको लागि मात्र।
हामीलाई चाहिँ नोटिफिकेसन जस्तो मात्रै लाग्छ, तर they are spending. किन उसलाई चाहिँ त्यो मान्छे अझै पनि मेरो प्लेटफर्म चलाओस्, ऊ अरू नचलाओस्, मेरो प्लेटफर्महरू चाहिँ नन चलाइराखोस् भनेर चाहिँ उसले त्यसरी खर्च गर्छ कि।